नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
लक्ष्मण लाल कर्ण हुनुहुन्छ राजपाका नेता। लक्ष्मण लाल कर्णजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद।
के छ हालखबर भन्नुहोस्। तपाईँले चाहिँ लोकसेवा आयोगले सरकार चलाएको छ भनेर आरोप लगाउनु भयो नि, कसरी, किन?
होइन, मैले मात्रै भने होइन, लोकसेवा आयोगको विरोध सम्पूर्ण मधेसमा जनजातिहरूले मण्डेलामा समग्र भइराखेका रहेछ। जनताहरूले आज छटपटिराखेका छ, विद्यार्थी नौजवान छटपटिराखेका रहेछ। त्यही कुरा मैले संसदमा भने कि संसदको समितिले, राज्य व्यवस्था समितिले यो संविधान अनुकूल भएन, कानुन अनुकूल भएन, यसलाई यो विज्ञापनलाई खारिज गर भनिकन निर्देशन दियो। त्यो निर्देशन पनि लोकसेवा आयोगले मान्दिन भन्छ भने त एउटा संवैधानिक निकाय
होइन, संसदीय समितिले जे भन्छ लोकसेवा आयोगले, संवैधानिक आयोगले त्यही गर्नुपर्छ लक्ष्मण लाल कर्णजी?
संविधानै तपाईँ त्यस्तै बनाउनु भयो भने संविधानमै लेख्नुभयो मानव अधिकार आयोग बाहेक बाँकी सम्पूर्ण संवैधानिक आयोगलाई समितिले, संसदको समितिले निर्देशन गर्न सक्छ भन्ने लेखेको छ।
होइन, निर्देशन गर्न सक्छ तर मान्नुपर्छ भन्ने त छैन नि, बाध्यता त छैन नि कर्णजी।
अनि नमान्ने। ए तपाईँ कस्तो भन्नुहुन्छ भने निर्देशन गर्छ, आज अदालतले
होइन, जनताका प्रश्न उठ्छ नि आवश्यक रूपमा। लोकसेवा आयोगले विज्ञापन सम्बन्धी छ नि, कर्मचारी भर्नाको लागि विज्ञापन निकालिसकेपछि तपाईँहरूले भनेको कुरा मान्ने कि जनताले भनेको कुरा मान्ने कि?
फैसला गर्छ, अनि किन विज्ञापन निकाले?
होइन, विज्ञापन निकाल्नु पर्दैन, कर्मचारी चाहिँदैन स्थानीय तहमा।
एउटा
कर्णजी, तपाईँहरूले भन्नुभएको होइन हामीलाई कर्मचारी चाहियो भनेर?
त्यो छ नि त संविधानमा किन लेख्नुभयो कर्मचारी चाहिन्छ भने प्रदेशले भर्ना गर्छ भन्ने लेखेको छैन। एउटै राइट दिएको छ गाउँपालिकाको प्रदेशलाई। त्यो राइट के हो भने गाउँपालिकाको कर्मचारीको व्यवस्थापन प्रदेशले गर्छ, एकमात्र राइट हो। त्यो छँदैछ। हामीले सङ्घबाट लोकसेवा आयोगको मापदण्ड बनाइकन हामीले पठायौँ। लोकसेवा आयोगले अहिले बनाइराखेका रहेछ, कानुन बनाइराखेको छ, लोकसेवा आयोगको गठन गरिराखेका रहेछ भने अहिले नै तपाईँलाई सङ्घलाई यत्रो चिन्ता किन?
होइन, तर पनि त कर्मचारी चाहियो।
कर्मचारी समाज,
कर्मचारी नहुँदाखेरि काम भएको छैन, स्थानीय तहमा प्रदेशमा अस्तव्यस्त छ।
कर्मचारी त
अनि तपाईँहरूले भन्नुभएको थियो मसँग कर्मचारी चाहिन्छ, कर्मचारी दिनु पर्यो केन्द्रीय सरकारले, सङ्घीय सरकारले किन कर्मचारी दिएन भनेर भन्नेहरू तपाईँहरू नि हो।
छैन,
लोकसेवा आयोगले एउटा प्रक्रिया सुरु गर्यो, अहिले आएर तपाईँ विरोध गर्नुहुन्छ।
कर्मचारीको समायोजन ऐन पास भइसकेको रहेछ। कर्मचारी समायोजन गर्ने ऐन नै संसदले पारित गरेपछि कर्मचारी पठाउनु पर्छ, कर्मचारी पठाउने हो। अब तपाईँ हेर्नुहोस् कस्तो गरिराखेका रहेछ भने स्थानीय विकास मन्त्रालय र यो सामान्य प्रशासन मन्त्रालयले एउटा पत्र काटेका रहेछ प्रत्येक गाउँपालिकामा समायोजन हामी गर्दैछौँ, तपाईँलाई अरू कर्मचारी चाहिन्छ कि चाहिँदैन, चाहिन्छ भने पठाइदिनुहोस्। कत्रो चिन्ता लागेको रहेछ। गाउँपालिकालाई कर्मचारी छ, गाउँपालिकाले चलाइराखेका छ, समायोजन भइकन गइराखेका रहेछ, अनि चिठी काट्छ किनभने यहाँ त जरुरी छ, भोलि प्रदेशमा जाला अनि मेरो भाइ भतिजा के हुन्छ भनेर आजै चिन्तित भए, आज चिन्तित भएर मागे। त्यो पनि गाउँपालिकाको कुनै निर्णय छैन। कहीँ त्यहाँका मेयर, कहीँ प्रशासकीय अधिकृतले चिठी लेख्छ, अनि त्यही आधारमा चिठी लेखेर के गर्छ भने सामान्य प्रशासन मन्त्रालयले लोकसेवा आयोगमा पठाउँछ। लोकसेवा आयोग कस्तो रहेछ भने संवैधानिक निकाय हो भन्नुभयो भने संवैधानिक निकायले संविधान पढ्नु पर्दैन। हाम्रो प्रस्तावनामा, संविधानको प्रस्तावनामा
कर्णजी, संविधान सबैले पढेका छन्, तर तपाईँलाई थाहा छ लोकसेवा आयोगले सङ्घीय मामिला मन्त्री लालबाबु पण्डितले मलाई के भन्नुभएको छ भन्दाखेरि सामान्य प्रशासन मन्त्रीको पनि उहाँले जिम्मेवारी लिनुभएको छ। सङ्घीय तथा सामान्य प्रशासन मन्त्रीको तर्क आएको छ। अहिलेको अवस्थामा लोकसेवा आयोगले कर्मचारी भर्ना सम्बन्धी विज्ञापन जारी गरेको छ, निरन्तरता हुन्छ, त्यसमा रद्द हुँदैन, अगाडि बढिन्छ भनेर उहाँले प्रतिक्रिया दिइसक्नु भएको छ। संसदीय समितिले निर्णय सच्याउनुपर्छ, राज्य व्यवस्था समिति र सुशासन समितिले भनेर उहाँले भन्नुभएको छ।
होइन, उहाँले भनिसक्नुभयो भने लालबाबु मन्त्रीले भनेको ईश्वर बाणी होइन, उहाँले भनिसकेपछि त्यही सबैले मान्नुपर्छ होइन।
होइन, तपाईँहरूले त मान्नु पर्यो, तपाईँहरूले आजको दिनमा छैन संसदीय व्यवस्था होइन, किन नमान्ने?
यो देशमा हामीले किन मान्छौँ लालबाबुको कुरो?
तपाईँले नेपालको संविधानलाई तपाईँले नमान्ने
लालबाबुको कुरो मान्ने तपाईँ मान्नुहोस्, हामी किन मान्छौँ लालबाबुको कुरो?
होइन, मन्त्रीको कुरा तपाईँले नमान्ने
संविधान यो देशमा लागू गर्नुभएछ भने संविधानले भन्छ यो देश समानुपातिक समावेशीमा जान्छ। तपाईँले मौलिक अधिकारमा लेख्नुहुन्छ, तपाईँले प्रस्तावनामा लेख्नुहुन्छ भने त्यो सम्पूर्ण समानुपातिक समावेशीलाई अहिले हटाउन पाउनुहुन्छ? अनि लालबाबुले जे भनिदिए भने मान्ने, लोकसेवा आयोगले जे भनिदिए भने त्यही मान्ने, यस्तो पनि हुन्छ?
होइन। उमेश मैनालीले पनि भन्नुभएको छ हस्तक्षेप गर्न पाइँदैन भनेर उमेश मैनालीको प्रतिक्रिया आएको छ,
को हो उमेश मैनाली?
लोकसेवा आयोगको अध्यक्ष।
को हो? त्योभन्दा माथि छ संसद, जसलाई जनताको प्रतिनिधित्व गरेको छ, जनताको मान्छे चुनेर पठाएको छ, त्योभन्दा माथि हो। त्यसको निर्देशन मान्नुपर्छ मैनालीले,
त्यसो भए राज्य व्यवस्था समिति र सुशासन समितिको कुरा मान्नुपर्छ,
सबैले मान्नुपर्छ। जति आयोग छ सबै आयोगले संसदलाई मान्नुपर्छ।
तर संसदलाई नमान्नेहरू पनि छन् नि।
नमान्ने छ भने यो देशमा संविधानै नमान्ने पनि त छ नि। बन्दुक उठाइराखेको रहेछ विप्लवले, नमाने हो नि संविधान। अनि त्यही कुरा गर्ने, विप्लवले मानेन भने संविधान किन मान्ने भनी भोलि जनताले भन्ने, त्यो तर्क दिने।
त्यसमा तपाईँ पनि नेपालको संविधान मान्नुहोस् न त कर्णजी, आज तपाईँले भन्नुहोस् न म नेपालको संविधानलाई पूर्ण रूपमा मान्छु भनेर भन्नुहोस् न, किन संशोधनको कुरा गर्नुहुन्छ तपाईँ?
मैले यो संविधानलाई आलोचनात्मक रूपबाट स्वीकार गरेका छु, यसमा मेरो धेरै असन्तोष छ। यो संविधान संशोधन हुनुपर्छ भने त म रोजै अहिले संसदमा भनिराखेको छु।
तर संविधान संशोधन आवश्यक छैन नि।
एज it is यसलाई माने होइन, यसमा संशोधन गर्नुपर्छ।
अहिले संविधान संशोधन भन्दा पनि त विकासको कुरा गर्नुहोस् तपाईँ, आर्थिक क्रान्तिको कुरा गर्नुहोस्, सम्पन्नताको कुरा गर्नुहोस्, भ्रष्टाचार अन्त्यको कुरा गर्नुहोस्, किन संविधान सभाको रटान गर्नुहुन्छ तपाईँ, संविधान संशोधनको रटान गर्नुहुन्छ?
भ्रष्टाचारको कुरा पनि गरेका छु। देशमा भ्रष्टाचार व्यापक छ, सुशासन छैन। त्यही कुरालाई त भ्रष्टाचार सुशासनै त हो नि। संविधानका केही क्लज छ जो कि क्लजलाई हामीले पनि मानेका छौँ। हाम्रो रगतबाट आएको समानुपातिक समावेशी फोकटमा आएको होइन, दान दातव्यबाट आएको होइन। त्यो समावेशी समानुपातिक अहिले लोप गरिराखेका रहेछ। त्यसमा संसदले चिन्ता गरे, समितिले चिन्तित भयो, त्यो संविधानलाई हेरेर निर्देशन दिए। त्यो निर्देशनलाई सबैले मान्नुपर्छ।
त्यसो भए राज्य व्यवस्था समिति र सुशासन समितिको निर्णय मन्त्री र लोकसेवा आयोगको अध्यक्षले मान्नु भएन भने तपाईँहरू के गर्नुहुन्छ त अब?
हामीले के गर्न, सम्पूर्ण जनता आज विद्यार्थी, आज जनता सडकमा आइराखेका रहेछ। त्यो कुरो तपाईँले रोजै हेरिराख्नु भएको छ। केवल मण्डेलामा होइन, मधेसका विभिन्न ठाउँमा, थरुवटका विभिन्न ठाउँमा अब यो आइराखेका रहेछ। र यसै किसिमको रवैया भयो भने त यो आन्दोलन बढ्दै जान्छ।
तर तपाईँलाई थाहा छ आवेदन दिनेहरू पनि आन्दोलनमा छन् नि, उनीहरूले पनि भनेका छन् हाम्रो अधिकार हो, हामीले अब जागिर खान पाउनुपर्छ भनेर।
होइन, उनीहरूले जागिर खानु होइन, उनीहरूले कहीँ पनि समावेशी समानुपातिकको विपक्षमा छैनन्।
करिब 1 लाख जनताले आवेदन दिएका छन्।
आन्दोलनकारीहरू त्यो आन्दोलनकारी कहाँ पनि गएछौँ। उनीहरूको चिन्ता के छ भने मैले एप्लिकेसन हालेँ, म टाढा टाढाबाट आइराखेको छु, म तयारी गरिराखेको छु, मलाई के हुने हो भन्ने उनीहरूको चिन्ता हो। त्यो त सरकारले ठगेको छ नि, सरकारले सोच्नु पर्ने हो नि। यो कानुन विपरीत मैले किन निकाले, किन यो जनताको मैले काठमाडौँमा बोलाएँ, किन उनीहरूलाई दुःख दिएँ। यो नोकरी निस्किन्छ, नोकरी पाइन्छ भने त युवाको ठिकै हो, आशा जागेको छ। तर गैर कानुनी ढङ्गबाट आशा जगाउनु हुँदैन। यसमा पनि सरकारले गल्ती गरेको छ नि। उनीहरूको खराब होइन कि उनीहरू पनि के भनेको छ भने समानुपातिक समावेशीको हामी विरोधी होइन, तर हामी आयौँ काठमाडौँ, हामी निवेदन दियौँ, आफ्नो घर खेत बेच्यौँ, यहाँ आएर पढिराखेको छ, गरिराखेको छ, हामीले के गर्ने अब त?
त्यसो भए कर्णजी, अब विवादित गुठी विधेयकको बारेमा तपाईँको पार्टीको दृष्टिकोण के हो?
यो देशमा हामीले यदि गर्ने हो भने गुठी ऐन जुन अहिले आइराखेको रहेछ, गुठी ऐनमा तपाईँ हेर्नुहुन्छ भने गुठी सम्बन्धी कुरा यो पनि प्रदेशको अधिकारको विषय हो। यो नदुख्ने टाउको दुखाउने सरकारले गरेका छ। जुन संविधानको धारा 209 मा 90 मा जुन व्यवस्था रहेछ गुठी सम्बन्धमा कानुन बनाउने, त्यो विषयको लागि संघले भनिदिनु पर्थ्यो प्रदेशहरूलाई, तिमीहरूले गुठी व्यवस्थापनको लागि कानुन बनाऊ। त्यो नभनिकन यहाँ के गरियो भने गुठी ऐन बनाइयो। गुठी ऐनमा एउटा सेन्ट्रल प्रतिष्ठान राख्यो। प्रतिष्ठान राखेर सम्पूर्ण देशका गुठीहरूलाई त्यो भित्र पार्न खोज्यो। आज चिन्ता त्यही हो। एउटा त गुठी संस्थान बनाए राजाको पालामा सम्पूर्ण मठ मन्दिरहरूलाई बर्बाद गरे। अब अहिले के गर्यो भने यो गुठी प्रस्थान बनाइकन निजी गुठी जति गुठी रहेछ त्यसलाई त्यसमा लाउने भन्ने कुरा गरिराखेको रहेछ भने यो गलत हो। यस किसिमको सेन्ट्रल बनाउनु हुँदैन। निजी गुठी जुन मानिराखेको छ, बनाइराखेको रहेछ, त्यसलाई हरण गर्नु हुँदैन। म्यानेजमेन्टको कुरा त प्रदेशलाई दिनुपर्छ, प्रदेशले यसको म्यानेज गर्छ। तर अहिले यो जुन गरिराखेको छ यो गलत छ, यसको हामी विरोधमा छौँ। त्यसमा पनि काठमाडौँमा यसको विरोध हुँदाखेरि लट्ठी प्रहार भयो। यो अत्यन्त गलत काम हो। यस किसिमको काम गर्नु हुँदैन, किनभने वाक स्वतन्त्रता सबैलाई छ, शान्तिपूर्ण प्रदर्शन गर्ने सबैलाई राइट छ। र यो हुँदाखेरि सरकारले जुन लट्ठी बनाए, पानीका फुहारा चलाए, यो बिल्कुल गलत गरे हो। हाम्रो पार्टीले संसदमा बोलिराखेको छ, यसको विरोध गरेको छ।
Thank you so much Karnaji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।